नि हर्क साम्पाङ विश्वास पनि थिएन। एउटा यो भुइँफुट्टा जस्तै नै आयो क्या, झ्याप्प जरुले मौका परे यसलाई कसरी चिप्लाई पठाउँ, कसरी दुःख दिउँ, कसरी धन्य। एउटा तातो ढुङ्गामाथि बसेर उहाँले अहिले काम गरिराख्नु भएको छ। चाहिने यसलाई कसरी खतम गरौँ, उसको गरेको कामहरूलाई कसरी समाप्त पारौँ, कसरी उसलाई चाहिने दाउ पारेर किचेरी राखौँ, यो उसको चाहिने कामहरूलाई यो अत्यन्तै राम्रो काम लिएर आउनुभएको, कसैले नगरेको कामहरू यो भएको छ। निश्चय पनि हामीले यो नगरिकन देशको विकास हुँदैन। अति नै अति नै अति आवश्यक। अब यो जुन हर्क साम्पाङले अहिले ल्याउनु भएको छ यो अति नै देशको निम्ति अहिलेको समय सापेक्ष अत्यन्तै राम्रो छ। यो दलहरूको कामहरू हेरेर वाक्क भएको परिस्थितिमा खालि गफ मात्रै गर्ने, कुरा राम्रो गर्ने, काम जिरो नगर्ने, राजस्वको पैसा ल्याउने गर्ने, त्यो काम चारानाको पनि हुने नहुने त्यो भइसकेको बेला गइसकेको स्थिति पनि हुन्छ। तर जुन स्थिति अहिले उहाँले ल्याउनु भएको यो अत्यन्तै महान कुरो हो। अब यो कुरोले मलाई लाग्छ यही रूपले अगाडि बढ्यो भने पक्कै पनि हामी छिटोभन्दा छिटो यो विकास पनि हुन्छ अनि देशमा शान्ति सुरक्षा, अमन चयन, समानताको न्यायहरूले पनि हामीले बाध्य भएर यो विकास हुन सक्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
भनेपछि दलहरूको चाहिँ भाषण र आसन मात्रै भयो।
दलहरूको केही पनि छैन, उही माथि जान्छ नि। अब गरिब गुरुबा सिधा सादा, अब गरिब गुरुबा भइसकेपछि आशै लाग्छ होइन, गरिदिन्छ कि भन्यो अनि भोट सोट गऱ्यो ओऱ्यो स्वाट्ट गयो अनि आफ्नो माथि दल बल पार्टी शक्ति होइन भनौँ आसे पासे र आफन्तलाई गऱ्यो अनि यता आयो। अब जनता सिधा सादालाई मिठो कुरा गर्यो, काम कहिले पनि भएन। यो धेरै नै यस्तो राजनीति पार्टीहरूको दलको अथवा आफू ठुलो पदमा गइएन, ठुलो के अरे, तर के आस्था चाहिँ राख्ने व्यक्ति हो, तर कहीँ पनि भएन, निराश, एकदम निराश भएको कारणमा अहिले यो प्रसङ्गवश चाहिँ नि हर्क साम्पाङ विश्वास पनि थिएन। एउटा यो भुइँफुट्टा जस्तै नै आयो क्या, झ्याप्प जनताले चाहिँ नि जो ल्याउनु भयो आउनुभयो, आएदेखिको उहाँको क्रम यतिकै छ। र पनि अरूले मौका परे यसलाई कसरी चिप्लाई पठाउँ, कसरी दुःख दिउँ, कसरी धन्य। एउटा तातो ढुङ्गामाथि बसेर उहाँले अहिले काम गरिराख्नु भएको छ,
भनेपछि तातो ढुङ्गामाथि बसेर काम गरिराख्नु भएको छ भन्नुको अर्थ चाहिँ के हो तात्पर्य बुझ्यो?
राख्नु भएको छ। भन्नुको अर्थ के हो, त्यही हो नि, सबैको चाहिने यसलाई कसरी खतम गरौँ, उसको गरेको कामहरूलाई कसरी समाप्त पारौँ, कसरी उसलाई चाहिने दाउ पारेर किचेरी राखौँ, यो उसको चाहिने कामहरूलाई असफल बनाउने खाने योजना त्यही हो।
तर राम्रो काम गर्ने मान्छेलाई त हामीले साथ सपोर्ट गर्नुपर्ने होइन र नराम्रो काम गर्ने मान्छेलाई दण्डित गर्ने हो।
त्यो छैन नि त, त्यो छैन नि त यो देशमा। त्यो समानताको न्याय, समानताको राजनीति, समानताको शान्ति सुरक्षा भने त यो आवश्यकै थिएन नि त।
त्यसो त यो त उल्टो पो भयो त।
उल्टो त अब यो पनि उहाँले जो काम गर्नुभएको छ नि, यो कामलाई निरन्तरता जनताले साथ दिनुपर्छ। मौका पर्यो भने उहाँले चिप्ल्याउने समाप्त हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई जसरी भए पनि हामीले जनताले अब साथ दिनुपर्छ।
जस्तो अघि तपाईँले एउटा शब्द भन्नुभयो नि, सोचेकै थिएन मेयर हर्क साम्पाङ मेयर भएर आउनुहुन्छ होला भन्ने पहिलो कुरा त होइन, र उहाँ आइसकेपछि पनि यो काम गर्नु होला भन्ने सोचेको थिएन।
थिएन थिएन थिएन, बिल्कुल थिएन थिएन। उही बिचमा चाहिँ नि पहिलाकै मेयरहरू जस्तै चाहिँ नि के अरे गाडीमा चौडिने अनि कहाँ चाहिँ के अरे कुन ठाउँमा जाने, आसन र भाषण कासन गर्ने ओर्ने हिँड्ने फेरि आउने, त्यति नै होला भन्ने सोचिएको परिस्थितिहरू थियो।
5 वर्ष
तर उहाँले नौलो काम ल्याउनु भयो क्या, यो
मेयर हर्क साम्पाङ मेयर भएर आउने 1% पनि आशा थिएन भन्दै गर्दा सायद तपाईँले भोट हाल्नुभयो कि हाल्नु भएन?
थिएन थिएन। मैले चाहिँ नि के अरे
ठ्याक्कै नडानी भनिदिनुहोस् न जनतालाई, छातीमा हात राखेर
नढाँटी मैले भनौँ भनेदेखि छातीमा हात राखेर भन्दाखेरि मैले चाहिँ नि उहाँलाई सुरुमै म अब उसमा उठ्छु है भन्दाखेरि सायद फेसबुकमा मैले धन्यवाद दिएको मै होला लास्टमा आउनुपर्छ भनेर।
उहाँ हजुर
उहाँ पहिले फेसबुकमा भेट्यो नि, म अब स्वतन्त्रमा उठ्दैछु है भनेर उहाँले भन्दाखेरि धन्यवाद छ, तपाईँले आउनुपर्छ भनेर मैले फेसबुकमा सुरुमा गरेको थिएँ। मैले
भनेपछि तपाईँले हाल्नुभयो।
हालेँ हालेँ हालेँ, जेसुकै होस् एउटा भोट मैले दिएँ।
तर यसरी उपस्थित हुनुहुन्छ भन्ने कुरो मलाई बिल्कुलै थाहा थिएन।
भनेपछि त्यति धेरै तपाईँले आशा गर्नुभएको थियो र पनि जित्छ होला भन्ने उहाँमा के देख्नुहुन्थ्यो तपाईँले त्यति बेला चाहिँ?
थिएन त्यति बेला। तर उहाँको
उहाँलाई जिताउनुपर्छ, उहाँ पक्का राम्रो मान्छे हो है भन्ने एउटा आधार त पक्कै तपाईँले पत्ता लगाउनु भयो होला।
अब त्यो किनभने पहिलादेखि नै उहाँले बडो दुःख गरेर आइराख्नु भएको हो र उहाँले चाहिँ नि सङ्घर्ष गरिराख्नु भएको, जस्तै यो पानीको विषय हो, हरेक क्षेत्रमा यो भ्रष्टाचारको विषयहरूमा विभिन्न चाहिँ कुरामा उहाँले चाहिँ गर्दै आउनुभएको कारणले चाहिँ पक्का अब अरू दलहरूले साह्रै गर्दैन, उहाँ आउनुपर्छ भन्ने चाहिँ मेरो मनस्थिति हो।
कति बेलादेखि चाहिँ उहाँलाई जिताइसकेपछि चाहिँ उहाँले गर्नु होला भन्ने लाग्यो त ठ्याक्कै? मान्छेले त अझैसम्म पनि अहिलेसम्म पनि हर्क साम्पाङको त यो त स्टोनबाजी हो भनिराखेका छन्।
त्यो त अब विपक्षीहरूले त त्यति गर्छ, भौतिक रूपमा उहाँहरूले प्रष्ट देखाइराख्नु भएको छ यो स्टन्टबाजी हो कि विकास हो भन्नेको त उनीहरूले नै निर्णय गरिहाल्छ नि। यो गलत कुरा हो, उहाँहरूले भन्ने कुरा गलत हो त भनि नै राख्छन् उहाँहरूले, विपक्षीहरूले भन्ने काम हो। तर हामीले अहिले यो भौतिकवादी यो विभिन्नमा अहिले देखियो नि त स्टन्टबाजी हो कि के हो भन्ने कुरा त्यो प्रश्न सोधै छ त नि, कसरी स्टन्टबाजी हुन्छ?
ओहो हो, पक्कै पनि तपाईँलाई लाग्दैन। हाम्रो इन्टरभ्यू निकै कष्टकर बनिराखेको छ, किनभने हाम्रो जहाँ जहाँ हामी गयौँ त्यहाँ त्यहाँ ढुङ्गा आइराखेको छ। होइन होइन, ल ल, भनेपछि तपाईँको शुभ नाम चाहिँ?
हजुर हजुर, मेरो शङ्खधन राई हो।
शङ्खधन राई, धरान
हजुर, धरान 8 बस्छु। हजुर हजुर,
बस्नुहुन्छ है। अहिले चाहिँ कतिको उहाँले काम गरिराख्नु भएको छ है?
अहिले त बृहत रूपमा अब यो नसोचेकै एउटा भुइँफुटा जस्तै काम गरेर देशले सबैले देखाइराख्नु भएको छ त, गरेको छ कि छैन भन्ने त्यो कसैले त्यो कहीँ छिपेको छैन।
व्यवहारमा आएको छ, काममा देखिएको छ।
व्यवहारमा आएको छ, फिल्डमा आएको छ, हरेक क्षेत्रमा बोली वचन हरेक कर्ममा उहाँको स्पष्ट छ नि त।
तर उहाँ त भन्छन् नि मान्छेले होइन, कडा, कसैले कुरा सुन्दैन, कसैको कुरा सुन्दैन होइन, खस्रो भनेर भन्छन् होइन।
यस्तो हुन्छ, जसले सत्य काम गर्छ भित्रदेखि नै उसको स्पष्ट हुने मान्छे र सत्य बोल्ने मान्छेलाई जसले पनि त्यही भन्छ, किनभने अन्याय सहिँदैन, सहँदैन, नराम्रो कुरा सुन्न चाहँदैन भने अब तपाईँको त्यो त स्वाभाविक हो नि, कहिलेकाहीँ यसो सामान्य कुराहरू भन्नु गर्नु त्यो उहाँको साथ भनेको को छ त? जनता छ नि, अरू कोही पनि छैन यहाँ। उनीहरूको त दल बल पार्टी शक्ति विभिन्न हुन्छ नि त अरूको त, उहाँको त सिर्फ मात्रै यही जति आज आएको जनता उहाँ नै हो सपोर्टर, अरू छैन। त्यसले गर्दा कसैले थिचोमिचो कसैले नराम्रो गर्दाखेरि केही कडा नभइकन त यतिन्जेलसम्म उस्तै हो भने कसरी खप्थ्यो त?
तातो ढुङ्गा भनेको यही हो।
त्यही हो, त्यसैले कसरी खप्थ्यो? उस्तै हो भने खप्थ्यो? खप्दैन थियो नि त तपाईँको। तर उहाँले जे आएको छ निमोड्दै निमोड्दै आउनुभएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद दाजु है।
Thank you, ल धन्यवाद। मेरो अब कुनै कुराहरू गल्ती भयो भने तपाईँहरूले सम्हालेर गरिदिनु होला। म पनि एउटा अलिक त्यस्तै प्रकारको छु क्या, म पनि अलिक
तपाईँ नि कडाइ हुनुहुन्छ क्या हो?
त्यस्तै त्यस्तै म पनि त्यति अन्याय सहदिनँ कि, अन्याय नसहने मान्छे चाहिँ कहिलेकाहीँ झड्याङ्ग पनि हुन्छ, अब पनि भनिन्छ, तर इमान्दारी त्यही।
सम्पूर्ण दर्शकले यति बेला ढुङ्गा पनि आएको छ। हामी यहाँ इन्टरभ्यू गर्दा गर्दै ढुङ्गा आइपुगेको छ।
हजुर हजुर,
दर्शक महानुभाव, उहाँ पनि बडो कडा हुनुहुँदो रहेछ, हानिहाल्नुहुन्छ कि क्या हो?
हान्ने भन्ने होइन, हान्ने भन्ने होइन, तर विचार र भावनाले चाहिँ हान्नुपर्छ नि त। विचार र भावना हान्ने भन्नाले
आइपुगेको छ।
हान्ने भन्नाले तपाईँको चाहिँ नि कानुन विपरीत होइन, सही समानताको दृष्टिकोणमा मात्रै हान्ने हो। हाई हतियार चलाउने होइन, बन्दुक चलाउने होइन, तर अन्यायमा चाहिँ मुख चबाएर बोलिँदैन। यहाँ अन्याय भयो, त्यो अन्याय हुनु हुँदैन भन्ने
कालोलाई कालै हो, सेतोलाई।
सेतो भन्नै पर्छ। त्यो भएन र चिप्लो चाप्ली आफ्नो स्वार्थ आफ्नो उसलाई मात्रै हेरियो भने त्यहाँ कहिले पनि समाजमा शान्ति सुरक्षा पनि हुँदैन, समानता विकास पनि हुँदैन, समानताको न्याय पनि हुँदैन।
तपाईँसँग कुरा मैले पुरा सकिसकेको थिएँ, अझै पनि प्लस गर्नुपर्ने स्थिति आयो होइन। आजको दिनमा जसरी अघि तपाईँले भन्नुभयो नेताहरूले केही गर्न सकेनन् भन्ने भयो नि, दोष कसलाई दिने? तपाईँलाई दिने कि नेतालाई दिने?
यो भनेको भन्नै पर्दा म चाहिँ भन्छु जनताकै कमजोरी हो। किनभने जति नै तपाईँको अर्को चुनावमा आउँछ म यो गर्छु त्यो गर्छु भन्छ, चटक्क मोलिम हुन्छ मान्छे, फेरि जनताले होला भनेर त गरिबीको रेखामुनि भएको मान्छेलाई खानु नपाएर खानु दिन्छु भनिसकेपछि उसले आश गर्यो नि त। त्यो भएको कारणले गर्दा उसलाई पठाए, फेरि बिचमा त्यो भएन। चाहे जस्तो विकासै गरेन भन्ने मैले खोजेको होइन, तर जनइच्छा, देशको परिस्थिति र जनताको आकाङ्क्षा अनुसार उहाँहरूले अहिलेसम्म त्यति विकासको स्थिति ल्याएन भन्नु खोजेको हो मैले।
भनेपछि विकासै गरेन भन्ने त होइन, तर पनि जनताले जति आवश्यकता ठानेका थिए, आशा गरेका थिए, त्यति गर्न सकेनन् भने।
विकास गरेन भन्ने जति आवश्यक छ, जो
तर देश
आश्वासन दिएर गए नि त, त्यो आश्वासन त पुरा गर्नु पर्थ्यो नि त, तर त्यो मनस्थितिमा देखिएन गइसकेपछि क्या भन्ने कुरा हो।
तर अहिले के सुन्नमा आउँछ भनेदेखि नेपाल त भ्रष्टाचारबाट कालो सूचीमा पुग्न आँट्यो भन्ने खालको कुरा सुन्दैछौँ, ग्रेमा आयो अरे।
अब यो बहुत गहिरो कुरा छ। मौका परे त किन बोलिस् भनेर हामीलाई विभिन्न तमासा देख्नुमा छ। त्यसो त भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरो त अब यो सारा संसारले हेरेको छ। आफू आफूमा भ्रष्टाचारको कुरा भइरहेको छ, आफू आफूमा तपाईँको यो कारवाही गर्छ ऊ कारवाही, खोइ कारवाही भएको अहिलेसम्म देखिँदैन। आलटाल गर्दै ओर्दै भरे फुत्केरै जान्छन्, के जान्छ। अब यसमा मैले धेरै भन्नु छैन यसमा।
कसरी फाल्ने त अब यो खालको हाम्रो संस्कार संस्कृति छ नि होइन, आफ्ना आफन्त सब दिने, भ्रष्टाचार लुप्त छ देश होइन, यसलाई कसरी के अरे सफा गर्ने अथवा बढार्ने, यसलाई मुक्त गर्ने, भ्रष्टाचार मुक्त गर्ने, कसरी विकासमा लाने, के छ आधार तपाईँले देखेको?
अब मुक्त गर्ने भने हर्क साम्पाङ जस्तोहरू मानिसहरू इमान्दारीहरू आउनुपर्छ र त्यो सत्तामा पुग्नुपर्छ। अनि त्यो अनुसारले चाहिने के अरे कारवाही गर्दै गयो भने हुनसक्छ, होइन भने यत्तिकै भइरहेको छ।
भनेपछि सत्तामा भोलिका दिनमा हर्क साम्पाङ पुग्यो भने सक्छ, उहाँसँग त्यो क्षमता ल्याएका छ?
होइन, त्यो अब चाहिँ नि जो एक्लैले गर्ने भन्ने कुरो होइन, साथ दिएर उसको टिम, त्यस्तै प्रकारको टिम खडा भएर गयो भनेदेखि यो समाप्त हुन्छ र निवारण हुनसक्छ।
खुबी चाहिँ उहाँसँग कतिको छ?
अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ, छ छ छ छ हरेक क्षेत्रमा छ।
खुबी उहाँसँग छ
तपाईँको उहाँको कानुनी क्षेत्रमा बोलेको पनि स्पष्ट देखिन्छ, व्यवहारिक दृष्टिकोणमा बोलेको पनि स्पष्ट देखिन्छ, धार्मिक साथी सांस्कृतिक कुरा बोलेको पनि स्पष्ट देखिन्छ, राजनीतिक कुरामा पनि स्पष्ट देखिन्छ, वैज्ञानिक प्राविधिक हरेक कुरामा उहाँ स्पष्ट हुनुहुन्छ।
भनेपछि सारा जनताले, 3 करोड जनताले भोलिको दिनमा चाहिँ हर्क साम्पाङलाई साथ समर्थन गर्ने हो भने उहाँले यो देश नेपाललाई चाहिँ समृद्ध बनाउन सक्ने क्षमता छ।
अर्कै कालो प्लेट हुन्छ, जनताले पक्कै सुकाउँछ। अहिले सारा युवाहरू चाहिँ नि विदेश पलायन हुनुपर्ने विभिन्न पलायन छ नि त, होला सबै रोक्न सकिँदैन। 100मा तपाईँको चाहिँ नि के अरे 75 चाहिँ यो स्थितिले आशा हुन्छ, देशको आशा हुन्छ, समाजको आशा हुन्छ। हरेक क्षेत्रमा उहाँ जस्तो मान्छे पुग्यो भने प्रष्ट देशको निमित्त ठुलो टेवा पुग्छ।
उसो भए अरू हर्क साम्पाङ जस्तै ल्याउनको लागि अब के गर्नुपर्छ?
अब यस्तै किसिमको उहाँले जो अब पाइलो चाल्दै जानुहुन्छ त्यस्तो प्रकारको मानिसहरू अब आउनुपर्छ, देशलाई बचाउनको निमित्त, समाजलाई बचाउनको निमित्त, देशलाई उन्नति गर्नको निमित्त, प्रगति गर्न निमित्त अथवा शान्ति न्याय समानताको हरेक कुरोमा हो भने हर्क साम्पाङ जस्तो युवाहरू अब जमघट हुनुपर्छ।
जसरी अहिले तपाईँलाई थाहा छ देशव्यापी रूपमा चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिम भनेको चाहिँ काम गर्ने टिम, पसिना बगाउने टिम उहाँले सङ्गठन गर्दै जाँदै हुनुहुन्छ। पूर्वका विभिन्न ठाउँहरूमा हिजै मात्र धनकुटा पुगेर आउनुभयो होइन, यसलाई कसरी हेर्नुहुन्छ?
यो एकदम राम्रो छ, उहाँको यो परिचालना राम्रो छ।
र जाँदै हुनुहुन्छ। हरेक ठाउँमा समर्थन पाएको मैले महसुस गरेको छु। धनकुटाको स्थिति हेरेर चाहिँ नि खाँचबारीले पनि हर्क साम्पाङ एकचोटि हाम्रो ठाउँमा आउनुपर्छ भन्ने फेसबुकबाट मैले देखेको छु। जनताले केही न केही तपाईँको चाहिँ नि आशा उहाँप्रति गर्नुभएको छ, राम्रो छ। धनकुटामा अब गरेर आउनुभयो होला, त्यो
तर त्यहाँनिर अलि राजनीतिक भयो भन्ने खालको कुरा पनि आयो, तपाईँलाई थाहा पाउनु भयो?
आउनु सक्छ, आउनु सक्छ, त्यो त आउनु सक्दैन भन्ने कुरा आउँदैन। तर त्यसलाई छेक्ने भनेको तपाईँ हाम्रो राजनीति आफ्नो हक अधिकारप्रति स्पष्ट भएको चेतना चाहिँ आउनुपर्छ। चेतना नभएको मान्छे अर्काको कुरोको भरमा, अर्काको चाहिँ आशामा हिँड्ने मान्छे त रोकिन्छ नि, अर्कै हो। तर होइन, यो देशमा मैले पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। देश अत्यन्तै दुःखदायी घटनाको क्रममा अगाडि बढिरहेको छ। यसलाई केही न केही हामीले चाहिने के अरे अब नौलो पुस्ताले यो देशलाई सम्हाल्नुपर्छ भन्ने मान्छे रोकिँदैन।
हर्क साम्पाङलाई श्रमपिता पनि भन्न थालेका छन् नि अहिले, तपाईँ स्वीकार्नुहुन्छ श्रमपिता?
हजुर, के अरे हो त। अनि कसले त सिकायो त यो श्रम गर्नेले त थाहै थिएन। म पनि निकै बुढो भएँ, अब देशमा अघि खेती किसान गरिन्थ्यो, त्यो बाहेक त अरू देखिएन। आज उहाँले त सारा यत्र हजारौँ मानिसहरू चाहिने बटुलेर श्रममा लगाइराख्नु भएको यो सानो चोट त। म त सी जिनपिङलाई कहिले काहीँ हेर्थेँ, म त उहाँको सम्झना पो लाग्छ कता कता अहिले।
अहिले हर्क साम्पाङलाई
किनभने त्यसरी जनताले ल्याउने। अब हेर्नुहोस् त, यी सारा चाहिँ यत्र काम गर्न यत्र हृदयभित्र उहाँहरूले काम चाहेको त रहेछ नि त, जनता पनि नि स्वस्फूर्त आएको छ है यहाँ।
कसैको करकाप छैन,
न न न न, साना बालक आज देख्नु भएन, यी साना बालकहरूको त्यो मस्तिष्कमा यो जेद अब यो कहिले पनि जाँदैन, काम गर्नुपर्ने रहेछ भन्ने उहाँ नानीहरूको पनि दिमागमा आएको देखेँ मैले आज।
दिमागमा आइसक्यो। त्यसो त अहिले बालकहरूलाई कुनै नेताको नाम लिई भन्दाखेरि हर्क साम्पाङकै लिनुहुन्छ।
छैन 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 हो, अहिले तपाईँको एकदम हरेक क्षेत्रमा छ उहाँको। तपाईँको उहाँ आइसकेपछि बजारको साफसफाइ हेर्नुहोस्, हरेक क्षेत्रमा अब तपाईँको लागु पदार्थको सन्दर्भमा उहाँले चेतना जगाइराख्नु भएको छ होइन। हरेक कुरामा चाहिँ नि उहाँले अगाडि
पानीका कुरामा
पानी चाहिँ नि के अरे अब तपाईँले अब यहाँ पानी खानु नपाएर तपाईँको यो माघ मङ्सिर पुसदेखि नै तपाईँको खानु नपाएर दिशा गर्नु नपाएर पोको परेर हिँड्नुपर्ने स्थिति थियो। आज उहाँ चाहिँ नि जब मेयरमा सायद म त त्यो भित्र अफिसमा यसो चाहिँ उद्घाटन गर्नुभयो, त्यहाँदेखिको तपाईँको पानीमा कुद्दा कुद्दा आज कोकादेखि ल्याइसकेको पानी अहिले मलाई थाहा छैन, अहिले पानीको आकार छ जस्तो मलाई लाग्दैन। अनि हामी कोकादेखि ल्याएको पानी यति दुःख गरेर नि काट्ने आगो लगाउने हामी कहाँसम्मको मानव रहेछौँ त? दुःख लाग्छ मलाई। यो पानी तपाईँको बिना चाहिने यो जीवनको सम्भव छैन होइन। आज पानी चाहिने के अरे ल्याएर प्रशस्त खुवाइराख्नु भएको छ, पानीको आकार भएको मैले अहिलेसम्म देखेको छैन। साँचो भनेको है। अब ठाउँ ठाउँमा त अब बिग्रेर कोही भत्केर कोही पानी नपुगेर भयो म जान्दिनँ, तर सर्टेन रूपमा चाहिँ के अरे गर्ने हो भने अहिले पानीको आकार छैन।
टेक्निकली समस्या हुनसक्छ। Thank you so much, धेरै धेरै धन्यवाद हजुर।
Thank you हजुर।